भाउजू के गर्नुभयो?
देखिनुहोस् मोबाइल चलाइरहेको।
कति चलाउनुहुन्छ कि मोबाइल? अनि छुट्टीको बेला पनि बाहिर जाउँ न बरु।
कति किचकिच गरेको हो बहिनी, बाहिर जाऊ तिमी, मलाई तिमीसँग बोल्नु नै छैन।
एक्लै फोन चलाएर कति बस्नु त, जाउँ न बाहिर यसो घुमफिर।
अह मलाई बोल्नु नै छैन, बाहिर जाऊ बाहिर जाऊ, मलाई बोल्नु नै छैन,
के भएको के भाउजू तपाईँलाई भन्नु त? बोल्नु पनि हुन्न अझै फोन मात्र चलाउनुहुन्छ, के भएको त?
मलाई बोल्नु नै छैन, जाऊ।
खै भाउजू म नि ब्रस गर्ने नि थोरै,
तर मैले म भएकोमा नआइज भनेको हो कि होइन?
म नि ब्रस गर्न ढिलो भइसक्यो क्या, त्यही भएर।
त एक्लै घर, मलाई ब्रस गर्नु छैन।
किन यस्तो बोला जस्तो बेहोरा देखाउनु भयो र हजुरले?
त नगर है, त बोल्दै नबोल, त मेरो छेउमै नआइज, त मेरो छेउमै नआइज है, मैले भनिरहेको छु।
भाउजू म नि सुत्ने कि तपाईँसँगै आज त?
किन सुत्नु पर्यो क्या?
कस्तो एक्लै डर लागिरहेछ कि भाउजू मलाई।
किन सुत्नु पर्यो भने मलाई एक्लै बस्नु छ, मलाई तँसँग बोल्नु नै छैन, किन आउनु पर्यो क्या जत्तिखेर?
हामी दुईजना मात्र त छौँ भाउजू, अनि हामी एकअर्कासँग नबोलेर कोसँग बोल्नु त?
अँ मलाई केही मतलब छैन, जाऊ जाऊ तिमी त्यो बाहिर गइहाल जाऊ, मलाई एक्लै सुत्नु छ।
तपाईँ मलाई वाक्क लागिसक्यो क्या भाउजू तपाईँसँग बस्न पनि।
तिमी मसँग नबोल, जस्ट बाहिर गइहाल।
के खानुभएको भाउजू? म नि खाने हो।
मैले खाएको पनि देखिसकिनस् है तैँले।
होइन, भोक लागिरहेको थियो, खाना खाने टाइम भएको थियो नि त, अनि के खानुभयो भनेर।
खाना त खा, एक्लै खा, जहिले भोक लाग्यो भने मै भएर मगाउनु पर्छ।
अनि तपाईँ पनि खानु, म पनि खान्छु नि त।
खा ल खा खा, एक्लै खा।
के खालको मान्छे हो भाउजू? कति फोन चलाउनुहुन्छ? मलाई एकछिन हेल्प गर्नु न हौ, किचनमा एक्लै छु।
एकछिन बसेको तँलाई देखि सहँदैन होइन? अघि भर्खर बढारेर आएको हो कि होइन मैले?
अनि मैले पनि त एक्लै किचनमा गरिरहेको छु बिहानदेखि, अलिअलि सघाउँदा हुन्छ नि त। यो आलु तास्दिनँ, यो आलु तास्दिनँ त, त्यो आलु तास्दिनँ।
त्यति गरेर मर्दिनस् त मर्दिनस् त। म सक्दैन।
केही गर्नु नै भएको छैन, केही होस पनि केही छैन। बनाउनु भनेर बनाएको छैन, के चाहिँ गर्नु भएको थियो? हेलो दादा, कहाँ हुनुहुन्छ हौ तपाईँ? कहिले घर आउने हो? मलाई त वाक्क लागिसक्यो भाउजूको बेहोरा देखेर। होइन, अहिले त धेरै कचकच कचकच, धेरै गनगन, यता फाल्ने सामान फाल्ने, केही नसघाउने कराउने ओर्ने मात्र भइरहेको छ कि दादा। होइन, पहिला यस्तो हुनुहुन्न थियो कि अहिले एक्कासी यस्तो भएको छ कि सायद मसँग बसेर हो कि तपाईँ नभएर हो कि थाहा छैन। तपाईँ नै बुझाउन आउनु है दादा, म त सक्दिनँ अब त। हुन्छ, कहिले आउनुहुन्छ? हुन्छ दादा, हस्।
खासमा भएको चाहिँ के हो? किन हतार हतार फोन गरेर बोलाइस् त? के भइरहेछ यहाँ?
थाहा छैन दादा भाउजूलाई के भएको छ भनेर। पहिला जस्तो केही छैन, पहिला जस्तो बोल्नु पनि हुँदैन, खानासँगै जाँदाखेरि पनि गाली गर्नुहुन्छ, फाल्ने सामान। पहिला जस्तो हुन्न थियो नि त, अहिले के भएको छ त अनि?
अन्त थाहा छ त डिप्रेसनको दबाई खाइरहेको छ भाउजूले भनेर। अन्त यस्तो बेलामा तैँले पो रिसाए पनि तैँले फकाउने हो, निकाल्ने हो, बाहिर घुम्न जाउँ भन्ने हो, हँसाउने हो, खेलाउने हो। अन्त तँ रिसाएर कहाँ हुन्छ?
मैले भनेको छु क्या दादा,
तैँले सम्झाउनु पर्छ। तँ बस्छ सँगै, म त बाहिर छु, कहिले काहीँ आउने मान्छे, तैँले पो बुझ्ने हो त यस्तो कुरा त।
मैले भनेको छु क्या बाहिर जाऊँ भनेर, अनि प्रब्लम पनि भन्नुहुन्न है फेरि मलाई केही पनि मैले सोद्धा पनि भन्नुहुन्न, जति पनि त छेउमा नआइज भनेर हिँड्नुहुन्छ, अनि कसरी सक्नु त मैले चाहिँ?
अनि नआइज भने जाने जाने, फकाउने, हिँडाउने, थाहा छ यस बेलै यस्तै छ त के गर्ने त नि? हामी त सम्झाउनु परेन। तैँ हो अब सँगै बस्ने, तैँले बुझाउनु पऱ्यो नि बुझ्ने अनि।
खै दादा, मैले सक्ने गरिरहेको छु, अब गर्छु नै भनेर गरिरहेको छु, अनि त्यही भएर तपाईँलाई पनि बोलाएको।
अब अझै गर्ने ट्राई गर। म त अब गइहाल्नुपर्छ, धेरै समय बस्दिनँ, बाहिर गएर बसिराख्ने मान्छे तैँले नै हो बुझ्ने, सबै गर्ने तैँले नै गर्नु पऱ्यो। अब यस्तो बेला तैँले सपोर्ट गर्नुपर्छ।
हुन्छ नि त।
अब।
होइन, म पनि गर्छु, मलाई नि माया लाग्छ, तर के गर्नु त्यस्तो छ। हुन्छ, म फेरि ट्राई गर्नेछु। भाउजू उठ्नु त, मैले के लिएर आएको छु हेर्नु न।
कस्तो चाहिँ केटी होला क्या, कति तँलाई त मैले कतिचोटि सम्झाउनु के।
एकपल्ट हेर्नु न मैले के लिएर आएको छु। तपाईँको फेभरेट सब्जी पनिर हो कि होइन भन्नु त?
मलाई केही खानु छैन, मलाई केही पनि खानु छैन, मलाई केही खानु छैन,
थोरै नखाएर हुन्छ त, नखाइकन सुतेर हुन्छ भन्नु त? थोरै खानु न, थोरै थोरै मात्र, थोरै मात्र।
म खाँदिनँ।
एकचोटि चाख्नु त मैले कस्तो बनाएको छु भन्नु, चाख्नु
कस्तो खालको मान्छे, लु खा खा,
कस्तो छ भन्नु त, मिठो छ कि छैन?
मिठै छ।
खाइसक्ने अनि त्यसरी सुत्ने है त। भोलि त्यसरी मसँग रिसाए जति पनि रिसाए हुन्छ, खाना चाहिँ खानु पऱ्यो है।
भाउजू के गरिरहनु भयो? के गर्नु भयो त्यस्तो?
किन आएको फेरि?
होइन, यस्तो हालत बनाएर बस्नु भएको छ अनि के भयो भनेर हेर्न नि।
के भएको छैन जा,
अनि कपाल चाहिँ के हो त? अनि कोर्नु न, यस्तो भएर बस्नु भएको छ।
ठिक छ त, के भएको छ? राम्रै छ त यतिको।
होइन, म कोरिदिन्छु ल हजुरलाई, यहीँनिर छ।
कस्तो केटीहरूलाई क्या जति बेला किचकिच गर्छ, कति चाहिँ नाइ भन्नु। लु त लु लु,
तपाईँले लाई भने पनि म गरिदिइहाल्छु। भाउजू किन ढोका लगाउनु भयो र? नलगाउनु न, एक्लै त हुनुहुन्छ, नलगाइ सुत्नु न। भरे के हुन्छ राति, मलाई नि आउनुपर्छ, नलगाउनु न।
कस्तो मलाई त दिक्क दिक्क बनाउँछ हौ यसले त।
होइन, ढोका नलगाइ सुत्नु न, अनि बरु म आउँदिनँ भित्र।
म एक्लै सुत्न सक्छु त, जा बाहिर छ त त्यत्रो बेडहरू छ।
अन्त सुत्नु न, ढोका चाहिँ नलगाउनु न त, ढोका नलगाउनु।
ल म लाउँदिनँ त जा। त्यसले चाहिँ मलाई कति धेरै माया गर्छ, म चाहिँ त्यसलाई कराएको कराइ गर्छु, धेरै नै कराएँ क्या हो। बोलाउनु पर्यो, बोलाउँ? अँ बोलाउँछु। स्वस्तिका, स्वस्तिका
हजुर।
कहाँ छेस्?
हजुर हजुर।
आइज न यहाँ, आज हामी सँगै सुतौँ न।
हो, पानी पर्न लागेर सुत्नु त डर लाग्छ।
ओके ल सुतौँ आइज। स्वस्तिका आज कहाँ गएछ? 7 बज्न लागेछ, किचनमा खाना पकाउँदैछ क्या हो। म मात्र कति सधैँ बस्नु हौ, म पनि जानु पर्यो हौ त्यसलाई बोलाउन, कि के गरौँ हौ, के भन्छ होला एक्कासी बोलाउनु जाँदाखेरि। होइन जेसुकै भनोस्, म त गइदिन्छु। स्वस्तिका के गरेको?
हजुर,
म पनि हेल्प गर्छु नि।
तपाईँलाई साग मनपर्छ होइन त? अनि तपाईँलाई साग पकाइदिएको नि, पकाउन लागेको।
म के गरौँ त, म आलुहरू काट्छु नि।
के गर्दैन, बस्नु न।
होइन होइन, म गर्छु, म आलु काट्छु ल।
कस्तो रमाइलो हुने सँगै काम गर्न।
अँ धेरै रमाइलो हुने है।
म पनि हुन्छ।
म अस्ति अस्ति धेरै रिसाएँ नि।
होइन भाउजू, त्यस्तै हो कहिलेकाहीँ। अहिले ठिकै छ त नि। हेलो।
हेलो गाइज, सो यो भिडियोबाट चाहिँ हामीले डिप्रेसनको स्टेजमा देखिने लक्षणहरू, त्यसको परिणामहरू र आफ्नो तर्फबाट के कति प्रयास गर्दाखेरि चाहिँ डिप्रेसनलाई निर्मूल पार्न सकिन्छ भन्ने कुरा चाहिँ प्रस्तुत गर्न खोजेका छौँ।
वरिपरिको वातावरणले पनि कति फरक पार्छ डिप्रेसनको पेसेन्ट्सलाई, त्यसले भन्न खोजेका छौँ।
I hope तपाईँहरू सबैजनालाई हाम्रो यो भिडियो चाहिँ राम्रो लाग्यो। यो भिडियो हामीले तपाईँहरूलाई पस्केर हामी चाहिँ आजको लागि चाहिँ बाई बाई भन्छौँ। यस्तै धेरै कन्टेन्टहरूको लागि चाहिँ कमेन्ट गर्नुहोला, अनि त्यसपछि राम्रो नराम्रो जे लाग्छ कमेन्ट बक्समा चाहिँ छोड्दै जानु होला। आजलाई tata bye bye, see you soon, thank you for watching Annie Entertainment.